तपाईँलाई लाज लाग्दैन युवा नेता भन्नलाई?
किन लाज लाग्छ तपाईँहरूले?
युवाको लागि के गर्नुभएको छ? युवाको लागि के गर्नुभयो?
युवाको लागि मैले धेरै काम गरेको छु। हेर्नु, मैले तपाईँको अहिले युवा बिरामीहरूलाई तपाईँको उपचार गरिदिएको क्या।
के गर्नुभयो?
तपाईँको
काठमाडौँमा पानी पर्यो भने आफ्नै पार्टी कार्यालयमा चाहिँ पानी जहाज चलाउनुहुन्छ होला होइन?
यहाँ सुन्नु, यहाँ सुन्नु,
यसरी पनि बुझौँ न, गिरिबन्धु चाहिँ लुक्छ भनौँ न, यसरी पनि बुझौँ न।
गिरिबन्धुमा एमालेको अध्यक्षको संलग्नता छैन। जसले अपराध गरेका छन्, जसले ठगेका छन्, चाहे त्यो होइन सहकारीमा ठगेका हुन्, हरेक ठाउँमा ठगेका हुन्, लुटेका हुन्, त्यस्ताहरूको अब के छ, निन्द्रा हराम भएको छ।
अब को
अहिलेको सरकारलाई काम गर्नै पर्छ, काम नगर्ने छुट छैन। किनभने यो गठबन्धनले पनि काम गर्न सकेन, जनताको मन जित्न सकेन भने दलहरूप्रतिको निराशा मात्र हुँदैन, व्यवस्थामाथि पनि प्रश्न चिन्ह खडा हुन सक्छ। जनताप्रति अहिले जनतालाई राजनीतिप्रति वितृष्णा छ, बेरोजगारी समस्याहरू बढिरहेछ।
वितृष्णा कसले गर्नुभयो?
त यसलाई त्यस कारणले
तपाईँहरूले गर्नुभयो। तपाईँ जस्ता पार्टी कार्यकर्ताहरूले गर्नुभयो। सही ढङ्गले चाहिँ आफ्नो पार्टी नेताहरूलाई चाहिँ यो गलत हो भनेर भन्नु भएन।
यहाँ सुन्नु न, अस्थिर सरकारको कारणले हो। अब स्थिर सरकार बन्दैछ। 84 सालको चुनाव पनि यही गठबन्धन एमाले र काङ्ग्रेस नेतृत्व गठबन्धनले सम्पन्न गर्छ।
तपाईँको सिद्धान्त चाहिँ कहाँ गयो?
त्यो बिचमा हजुर नमस्कार, धन्यवाद।
नमस्कार, स्वागत छ। हजुरको नाम भनिदिनुहोस् न।
रामप्रसाद रिजाल, नेकपा एमालेको अब युवा नेता भनौँ न, आफैले
युवा नेता, तपाईँलाई लाज लाग्दैन युवा नेता भन्नलाई?
किन लाज लाग्छ तपाईँहरूले?
युवाको लागि के गर्नुभएको छ? युवाको लागि के गर्नुभयो?
युवाको लागि मैले धेरै काम गरेको छु। हेर्नु, मैले तपाईँको अहिले युवा बिरामीहरूलाई तपाईँको उपचार गरिदिएको अवस्था छ।
के गर्नुभयो? हामी जस्ता युवाहरू प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्येक दिन गइरहेको घटना देखिराख्नु भयो होला
मैले र अर्को कुरो मैले गर्ने भन्दा पनि पार्टीले गर्ने कुरो, सरकारले गर्ने कुरो। नेकपा एमाले अब भनौँ न 48 घन्टाभित्रमा केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुँदै हुनुहुन्छ। सकेसम्म आज र भोलिसम्ममा प्रधानमन्त्रीको कुर्सीमा बसिसक्ने अवस्था छ।
भन्दै हुनुहुन्छ। ठिक छ, प्रधानमन्त्री उहाँ बनिसक्नुभयो भने, उहाँ प्रधानमन्त्री बनिसक्नुभयो भने उहाँले जसरी पहिला चुनावको बेला भन्नुभएको थियो नि, घर घरमा ग्यासको पाइप पुर्याउँछु, नेपालमा नेपाली पानी जहाज चलाउँछु भन्नुभएको थियो, यो के पुरा हुन्छ?
रेल यो कुरो पुरा हुँदैन म भन्दिनँ, किनभने अहिले सूचना प्रविधिको युगमा छौँ हामी, विज्ञान प्रविधिको युगमा छौँ।
यो 3.5 वर्ष तपाईँहरूले
केपी शर्मा ओलीले भनेका कुराहरू दीर्घकालीन रूपमा चाहिँ त्यसलाई चाहिँ प्रयोगमा आउने कुराहरू हुन्छ।
3.5 वर्ष सरकार चलाउँदाखेरि त फुटेको काम गर्न सक्नु भएन।
हिजो नेकपाको तपाईँ कुरै नल्याउनुहोस्, मैले पनि बोल्न पाउनु पऱ्यो नि त।
एकछिन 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 3.5 वर्ष सरकार चलाउँदाखेरि चाहिँ तपाईँहरूले केही पनि गर्न सक्नु भएन। अब 15 महिना, किनभने नेपाली काङ्ग्रेससँग तपाईँहरूको सहमति भनेको 15 महिनाको सरकार चलाउने छ।
यहाँ सुन्नु,
15 महिनाभित्र चाहिँ नेकपा एमालेका अध्यक्षले उलटपुलट गर्न सक्छन्?
होइन तपाईँले पहिलो कुरो के बुझ्नु भने यो राष्ट्रिय सहमतिको सरकार हो। यहाँ 2/3 भन्दा बढीको संलग्नतामा यो सरकार बन्दैछ। यो सरकारले मुलुकमा रहेका यावत समस्याहरू छन्, शिक्षा स्वास्थ्यका समस्या, रोजगारका समस्याहरू छन्, तपाईँले भने जस्तै पानी जहाजका कुराहरू छन्, त्यो तपाईँको ग्यास चाहिँ पाइपबाट ल्याउनु कुरो चाहिँ असम्भव छ संसारमा।
पानी जहाज सुन्नु न, पानी जहाज सुन्नु न, अब सुन्नु न, सुन्नु न, सुन्नु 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 सुन्नु।
हिजो तपाईँको नि प्लेन चलाउँदा प्लेन कुदाउँछु भन्दा राइट दाजुभाइलाई बौला भने कि भनेनन्?
त्यसो भए तपाईँहरूले पानी जहाज चाहिँ तपाईँकै पार्टी कार्यालय च्यासलमा चलाउनुहुन्छ होला होइन?
अहिले प्लेन चलिरहेको छैन।
पानी परेको बेला 2 घन्टा सुन्नु न, सुन्नु न, काठमाडौँमा सुन्नु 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 सुन्नु, काठमाडौँमा पानी पर्यो भने, काठमाडौँमा पानी पर्यो भने आफ्नै पार्टी कार्यालयमा चाहिँ पानी जहाज चलाउनुहुन्छ होला होइन?
होइन, यो दीर्घकालीन योजना हो, यो लामो समयमा हुने कुरो, तत्कालै हुने कुरो होइन, तर यो दीर्घकालीन योजना हो। यो असम्भव भन्ने कुरो छैन क्या तपाईँको। यहाँ सुन्नु, अहिले सूचना प्रविधिको युगमा छौँ हामी, विज्ञान प्रविधिको युगमा छौँ। त्यस कारणले केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष अब हुन आँट्नुभएका प्रधानमन्त्री, उहाँलाई म तपाईँको सञ्चार माध्यमबाट पनि सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। र अर्को कुरो के छ भने यी जुन कुरो नेकपा एमाले ल्याएको छ हिजो केपी शर्मा ओलीले पानी जहाजको कुराहरू तपाईँले हँसाउने कुरो गर्नुभयो, तर के छ भने असम्भव छैन, असम्भव छैन।
तपाईँको पार्टी अध्यक्षज्यूले हँसाउनु भयो क्या?
तपाईँको हिजो मैले अघि पनि भने नि, सुरुमा प्लेन चाहिँ चलाउने कुरो गर्दा राइट दाजुभाइ भनेर हामीले पढेको थियौँ, यिनीहरू बौलाए पागल भन्थे। अहिले हेर्नु प्लेन कुदिराखेको अवस्था छ।
त्यसो भए साढे
मैले भन्न खोजेको कुरो के हो भने नेकपा एमाले र काङ्ग्रेस लगायत अब यो 2/3 बहुमतले निर्माण हुन आँटेको सरकारले यो मुलुकका यावत समस्याहरूलाई समाधान गर्ने, जनताप्रति अहिले जनतालाई राजनीतिप्रति वितृष्णा छ, बेरोजगारी समस्याहरू बढिरहेछ, त यसलाई त्यस कारणले
वितृष्णा कसले गर्नुभयो? तपाईँहरूले गर्नुभयो। तपाईँ जस्ता पार्टी कार्यकर्ताहरूले गर्नुभयो। सही ढङ्गले चाहिँ आफ्नो पार्टी नेताहरूलाई चाहिँ यो गलत हो भनेर भन्नु भएन।
यहाँ सुन्नु न, अस्थिर सरकारको कारणले हो। अब स्थिर सरकार बन्दैछ। 84 सालको चुनाव पनि यही गठबन्धन एमाले र काङ्ग्रेस नेतृत्व गठबन्धनले सम्पन्न गर्छ।
तपाईँको सिद्धान्त चाहिँ कहाँ गयो?
त्यो बिचमा
तपाईँको सिद्धान्त चाहिँ कहाँ गयो? तपाईँहरूको मदन भण्डारी त्यसपछि कहाँ गयो?
एउटा कुरो नि सिद्धान्तको
तपाईँहरू एकैचोटि मिक्स भइसक्यो, सिद्धान्त सबै कुरा मिक्स भयो।
एउटा कुरो नि नेकपा एमालेको बहुमत छ, नेकपा एमालेको बहुमत छ।
तपाईँहरूलाई लाज लाग्दैन? त्यसो भए जाने नि, छुट्टा छुट्टै जाने नि त तपाईँहरू।
बहुमत नभइसकेपछि यो संसदीय तरिका हो, एउटा विधि प्रक्रिया हो। दुईवटा अथवा त्योभन्दा बढी दलहरू मिलेर चाहिँ सरकार बनाउन पाउँछन्। काङ्ग्रेससँग मिल्नु हुँदैन भने कहाँ ल्याएछ एमाले? कुन संविधानमा छ?
यो नयाँ गठबन्धनको उद्देश्य के हो? अब भ्रष्टाचारका सबै फाइलहरू लुकाउने, भुटानी शरणार्थीदेखि गिरिबन्धुसम्मका फाइलहरू लुकाउने उद्देश्य हो। यसको स्पष्ट बुझेका छैनन् जनताले।
यो नयाँ गठबन्धनले भ्रष्टाचारी अपराधीहरूलाई तपाईँको फाइल खोल्छ, जेल हाल्छ, तर के छ भने भ्रष्टाचारी यसले अपराध गर्यो, यसले भ्रष्टाचार गर्यो भनेर मुखमा हावा बोलेर हुँदैन।
यसको यसरी पनि बुझाउन, यसरी पनि बुझाउन, सुन्नु न, यसरी पनि बुझाउन, यसरी पनि बुझाउन, गिरिबन्धु चाहिँ लुक्छ भनौँ न, यसरी पनि बुझाउन।
तपाईँहरूले विधि चाहियो, प्रमाण चाहिएन, बिना प्रमाण बोल्ने। गिरिबन्धुमा एमालेको अध्यक्षको संलग्नता छैन
गिरिबन्धु र भुटानी साटिएर अब गठबन्धन बन्यो भन्ने हल्ला छ।
र जो जो भुटानी शरणार्थीमा नि संलग्न छन्, टोपबहादुर रायमाझी हाम्रै पार्टीको चाहिँ तपाईँको सचिवलाई निलम्बन पार्टीले गरेर उहाँ अहिले जेलमा हुनुहुन्छ। भ्रष्टाचारीहरू अपराधीहरूको जात हुँदैन, धर्म हुँदैन, संस्कार हुँदैन। जुनै पार्टीका नेता भए पनि, जुनै पोस्टका भए पनि अबको सरकार
अब के हुन्छ तपाईँहरू सहकारी काण्ड, क्यान्टोनमेन्ट घोटाला काण्डको अब तपाईँहरू फाइल खोल्न सक्नुहुन्छ?
यो छानबिन हुन्छ, छानबिन हुन्छ। यो 84 सालसम्म छानबिन हुन्छ। जसले अपराध गरेका छन्, जसले ठगेका छन्, चाहे त्यो होइन सहकारीमा ठगेका हुन्, हरेक ठाउँमा ठगेका हुन्, लुटेका हुन्, त्यस्ताहरूको अब के छ, निन्द्रा हराम भएका छन्।
अब को को जेल जान्छन् बताइदिनुहोस् न।
जसले त्यो त हामीले पार्टी सरकारले जेल पठाउनु होइन, अदालतमा त्यो चाहिँ बहस भइरहेको छ।
अब
जस्तै सहकारीको विषयमा संसदीय छानबिन समिति बनेको छ सूर्यबहादुर थापाको नेतृत्वमा, नेकपा एमालेका सांसद होइन। त्यस कारणले यो समितिहरूले त्यसलाई चाहिँ निर्देशन गर्ने हो, अदालतले गर्ने हो। तर के छ भने अहिलेको सरकारले चाहिँ भ्रष्टाचारीहरू अपराधीहरूलाई छुट दिँदैन क्या।
तर प्रधानमन्त्री प्रचण्डले त भन्नुभयो यो गठबन्धन, नयाँ गठबन्धन अपवित्र हो, यो गठबन्धन बन्ने समय नै एउटा खराब छ, राति राति गरिएको छ र एउटा व्यापारीको घरमा गरिएको छ, अहिले यो नेताहरूले बिचौलियाको काम गरेका छन् भनेका छन् नि।
होइन, अब उहाँले विश्वासको मत त संसदबाटै लिँदै हुनुहुन्छ होला नि प्रधानमन्त्रीले, जहाँ गरे पनि संसदले बनाउने हो प्रधानमन्त्री। उहाँलाई अब कति मत दिन्छ? हिजो नेकपा एमाले सुरुमा सँगाउँदा 260 सिट भनौँ न मत आएको थियो उहाँको होइन, अहिले अब 60मा झरेको अवस्था छ। र अर्को कुरो पवित्र र अपवित्र, प्रचण्डजी मात्र प्रधानमन्त्री हुने गठबन्धन जो आए पनि पवित्र हुने। अब प्रचण्ड प्रधानमन्त्रीको कुर्सीबाट बाहिरिने बित्तिकै, सरकारबाट बाहिरिने बित्तिकै चाहिँ त्यो अपवित्र भनेर कहाँ लेखेको छ? लु
अब ओली सरकारले के के गर्छ अन्त्यमा
हस्, धन्यवाद।
ओली सरकारले मुख्य गरी यो देशमा नै अहिले जनतामा वितृष्णा बढेको छ, राजनीतिप्रति, व्यवस्थाप्रति, दलहरूप्रति।
बताइदिनुहोस् न, नयाँ काम के के गर्छ ओली सरकारले?
त्यो वितृष्णालाई चिरेर जनताका इच्छा आकाङ्क्षाहरू जनतालाई चाहिँ जित्ने तरिकाले घर घरमा जनताका समस्याहरू के छन्, आवश्यकताहरू के छन्। अहिले पनि तपाईँको यो वैदेशिक रोजगारमा चाहिँ धेरै चाहिँ नागरिकहरू गइरहेछ, यसलाई चाहिँ अब नियन्त्रण गर्ने, उद्योग धन्दाहरूको यहाँ विकास गर्ने, घर घरमा चाहिँ स्वरोजगार अथवा रोजगारको चाहिँ उत्पादन गर्ने किसिमका गृह कार्यमा।
झापामा फेरि भ्यू टावर बन्छन्।
र अर्को कुरो नेकपा एमाले प्रधानमन्त्री हुनुभन्दा अघि सबैको सचिवालय बैठक बसाएको अवस्था छ। पार्टीका विभागहरूका प्रमुख अध्यक्ष, इन्चार्ज, सचिवलाई बोलाएर चाहिँ विभाग अन्तर्गतका एमाले पाउने मन्त्रालयमा के के गर्नुपर्ने छ, जनताका आवश्यकताहरू के छन्, यो मुलुकको आवश्यकता के छ, कसरी मुलुकलाई अब हामी राम राज्य बनाउन सक्छौँ, नेकपा एमाले जुन लिएको आर्थिक समृद्धिको बाटोलाई, समाजवादको बाटोलाई कसरी पुरा गर्न सकिन्छ भन्नेमा होमवर्क गरिरहेछ। गृह कार्यका साथ अहिले नेकपा एमाले सरकारमा जाँदैछ, सरकारको नेतृत्व गर्दैछ। तपाईँ लेखेर राख्नुहोस्, अहिलेको सरकारलाई काम गर्नै पर्छ, काम नगर्ने छुट छैन। किनभने यो गठबन्धनले पनि काम गर्न सकेन, जनताको मन जित्न सकेन भने दलहरूप्रतिको निराशा मात्र हुँदैन, व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुन सक्छ, पार्टीहरूको भविष्य पनि धरापमा पर्न सक्छ। त्यस कारणले जनताको मन जित्ने काम गर्नुपर्छ यो गठबन्धनले। यो सरकारलाई जनताको मन नजित्ने अथवा काम नगर्ने त छुटै छैन।
हस्।